मैले पनि मर्दैन यो बत्ती है, आँखा नै हजुर लुम्बिनी आएको छ भने थाहा हुन्छ हजुर।
यहाँ चाहिँ फोटोसुट हुँदैछ होइन।
अब भित्र चाहिँ फोटोहरू भिडियोहरू गर्न पाइँदैन गाइज, यहाँ बाहिर चाहिँ जति भए पनि पाइन्छ। एकचोटि बाहिर सर साह्रै भइसकेको छ। अनि अब चाहिँ गएर सुत्न पर्ने हुन्छ गाइज। हामी है एकदमै के छ बुढी, कस्तो फिल भएछ तिमीलाई? यति यति ए होइन ए यति धेरै हेल्प गर्यो, म यो तिम्रो गुण म कहिले भुल्दिनँ।
तपाईँहरू भोलि घुम्ने, भोलि
होइन त्यो त तर हो कि जस जे भए पनि हुन्छ नि त। खसीको यता देखाएको खसीको भुटन अनि यहाँ भट्टा सट्टा छ। यति चाहिँ तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने प्लिज मेरो साथीलाई होइन तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि हजुर
मेरो 18-19 वर्ष भएको
सबै खाएर खाएर आएर मस्त सुतेर बसिरहेको छ, आनन्द छ। माया गर्ने बुढी चाहिँ हेर है, यति माया गर्ने बुढी चाहिँ हुनुपर्छ।
हेलो एभ्रिवन, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new video vlog. By the title, by the thumbnail हजुर थाहा पाइसक्नुभयो होला हामी अहिले कहाँ छौँ र आजको भिडियो के छ भनेर। अनि हामी चाहिँ हिजो बुटोल आएको थियौँ अनि आज चाहिँ हाम्रो बुटोलमा सेकेन्ड डे हो। हिजो फर्स्ट डे, आज सेकेन्ड डे। अनि अहिले चाहिँ हामी अघि 8 बजीतिर उठेको अनि यता मोबाइल चलाउँदा उता के गर्दा 10 बज्यो। अनि अब चाहिँ हामी बाहिर निस्किन लागेको। अनि अब बाबु चाहिँ भित्र सँगसँगै दाँत माझ्ने भनेर म कुरेर बस्ने, हुन्छ दाँत माझ्दिने हेर्नु नि त्यहाँ।
Hello guys, good morning.
अनि त्यही हो। अब आज चाहिँ हामी लुम्बिनी जाने हो। अनि खास बहिनीहरू पनि जाने भन्नुभएको थियो कि बहिनी फेरि मिन्स भएर जान पाउनु भएन, केही भएन। अब हामी चाहिँ अब म, बाबु अनि दाइ चाहिँ हामी जान्छौँ अनि रमाइलो गर्छौँ, हेरौँ के के हुन्छ, हजुरलाई देखाइ नै हाल्छौँ। अनि त्यही हो। अब मुखसुख धोएर फ्रेस भएर पहिला दाइको रुममा जानुपर्ने, दाइको रुम रे दाइको पसल थिम जानुपर्ने हुन्छ, किनभने मैले एउटा लुगा किन्न छ। यहाँ दाइ चाहिँ लुगा लाउनु पर्छ के, लुगा लाउनु
पर्दैन के भन्नु, यस्तो छ।
के अड्क्यो यहाँ अड्क्यो। अनि अब दाँत माझ्छौँ अनि भेट्छौँ। अनि म चाहिँ यहाँ यस्तै छु, फेरि फोहोर होइन रहेछ। अनि यहाँ चाहिँ यस्तो छ कि ब्रस र पेस्ट, ब्रस त लिएर आएको थिएँ तर केही भएन, युज गर्नु पऱ्यो नि।
Good morning guys, good morning. है टक्क बिहान बिहान उठ्यो अनि अब फ्रेस हुनु पर्ने, कति कालो देखेँ कि म है। अनि अब चाहिँ फ्रेस हुनु पर्ने हुन्छ।
हात गलो,
अनि हिजोको एकदमै थकाइ गाइज है। अनि म हिजो अब 1:30 बजे
हात गले मेरो समातेर बोल्नु त।
साढे हुन्छ नि तपाईँको, म हिजो बिहानको 1:30 बजीसम्म भ्लग एडिट गरेर 57 मिनट कति 9 सेकेन्ड कि कति सेकेन्डको भ्लग एडिट गरेर अपलोड गरेर सुतेको गाइज। भ्लगिङ लाइफ गाह्रो गाह्रो छ, मान्छेले सोचे जस्तो छैन। मैले दुःख गरे अनुसार तपाईँहरूले माया गरिदिनु हुन्छ भन्ने मैले पुरा आश राखेको छु होइन। जस माया दिइरहनु भएको छ, अझै अझै दिइराख्नु होला, हेर्दै गर्नु होला। फ्रेस हुन्छ अनि फ्रेस भएर हुन्छ। सो गाइज, अनि अब चाहिँ म रेडी भइसकेको छु है। अनि म रेडी भए लगत्तै मेरो बुढी पनि यहाँ रेडी भइसकेको छ। तर मेरो बुढी चाहिँ लुगा किन्ने हो, गएर चाहिँ लुगा किन्ने भन्दैछ मेरो बुढीले चाहिँ लुगा किन्न पर्ने हुन्छ। हेलो सानो, राम्री भएर कता हो यस्तो राम्रो नहुनु तिमी, मलाई गाह्रो पर्छ।
हेलो,
ल गाइज, अब चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। अनि यहाँ मेसेजहरू आइरहेछ टिकटकमा, अति धेरै मेसेज आइरहेछ। मेरो बुढीले भ्याइ नभए यहाँ रिप्लाई दिइरहेछ टिकटकमा है। अब के गर्ने, ठिकै छ, जस भेट्न खोज्नु हुनेहरूसँग त भेट्नै पर्यो हामी होइन। अब किनकि उहाँहरूकै मायाले हामी अहिले यो ठाउँमा छौँ त नि, त्यही भएर उहाँहरूलाई हामीले भेटि नै हाल्छौँ। सो अहिले चाहिँ हामी पहिला साथीकोमा जान्छौँ, साथीकोमा गएर अनि चियाहरू खाएर कफीहरू खाएर अनि त्यसपछि नानीको लुगा किन्छौँ। अनि त्यसपछि हामी लुम्बिनी जान्छौँ। सायद अब चाँडै नै चितवन जाने प्लानिङ थियो, तर चितवनको लागि चाँडै नै सक्सेस भएन हाम्रो। अनि अब उताबाट गएर आएर चाहिँ अनि हामी रुम चेकआउट गरेर चाहिँ हामी बल्ल चितवनतर्फ लाग्न पर्ने हुन्छ। सो हेर्दै गर्नु होला गाइज, स्टे ट्युन है। अब त्यस्तै अब भिडियो रमाइलो भइरह होला तपाईँहरूलाई जहाँसम्म लाग्छ, हामीलाई पनि ओभरै रमाइलो भएर चाहिँ। बुढी आउन निस्क्यौँ न सानो, ल बेब्स प्लिज निस्क्यौँ। अनि ओभरै रमाइलो भइरहेछ। अनि फेरि एउटा कुरो के भएछ भने हामी बसेको होटल फेरि हाम्रै सब्सक्राइबर हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। अनि तर जस मिलाइदिनुहुन्छ अब।
ओए बाहिरको भ्यू हेर्न सक्नुहुन्छ गाइज, you can C होइन। टक्क लाएर यस्तो गर्मी छ बुटवलमा अहिले 9 बजे नै यस्तो वायर गर्मी भइसकेको छ होइन। केही छैन सबै आमा यो जस्ताको रापले पोलेर आमामामा हेर्नु त जङ्गलै जस्तो पुरै यो यहाँ पुरै आँपको बुट्टाहरू छ होइन। त दामी तरिकाले आँप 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 सब आँपको सबै आँपको बगैँचा क्या यहाँ चाहिँ होइन। ल अनि अब चाहिँ हामी जान पनि हुन्छ होइन। रुम चाहिँ अहिले चेकआउट गर्छ मैले हामी, किनकि मन्दिर गएर अब उता लुम्बिनी गएर आउँछौँ होइन। अनि लुम्बिनीबाट आएपछि चाहिँ बल्ल अनि हामीले चाहिँ बल्ल रुम चेकआउटहरू गर्नुपर्ने हुन्छ गाइस। अनि अब मेरो आउटफिटहरू यस्तो छ, अब खै अब कस्तो देखाएको छ कुनै भनिदिनु त तपाईँहरूले एकचोटि। राम्रो देखाएको छैन टक्क मैले चाहिँ होइन, हल्का यो टी सर्टहरू च्यापेर सर्ट बाहिरबाट लाएर अनि टक्क ब्ल्याक म्याचिङ कम्बिनेसन मिलाएर टक्क तरिकाले चाहिँ लाएर अब जान लाग्छु फ्री है। नयाँ है गाइस, विशालले दिएको यो टक्क मैले बल्ल आज लाएको छु यो घडी, नत्र मैले लगाएको थिइनँ अहिलेसम्म। 10 बजेर 4 मिनट गइसकेको छ गाइस। के गर्नु अब निस्किनै पर्ने हुन्छ यहाँबाट चाहिँ। मेरो बुढा ढोका पनि ओभरै गर्मी छ हौ, ओभरै गर्मी छ त कसम भनेको होला हौ। भन त
मलाई ढोका लाउनै आएन।
यस्तो हो क्या बुढी, तान्ने यस्तै। मेरो बुढीलाई एउटा ढोका लाउन आउँदैन गाइस। अनि अब खै के गर्ने होला, तनाव छ हौ बुढीले मलाई तनाव दिन्छ। मेरो बुढी राम्री राम्री भएर यार टेन्सन दिन्छ मेरो। मेरो बुढीले यहाँ मेसेज आएकै छ, वाइल नै मेसेज आइरहेछ है।
ल
अनि हामी चाहिँ अब देवीनगरको लागि चाहिँ देवीनगरको लागि चाहिँ हामी अब चौराको लागि चाहिँ होइन के भन्छ चौतारा कि के भन्छ होइन, त्यहाँको लागि चाहिँ हामीले चाहिँ अब अटो लिएर जानुपर्ने हुन्छ, किनकि हामीलाई थाहा छैन। मेरो साथीको ऊ चाहिँ त्यहीँ हो, अनि मेरो साथीको पसल त्यहीँ भएको कारणले गर्दा हामी अब त्यहीँ जानुपर्ने हुन्छ होइन। सो अनि हेर्दै गर्नु होला, स्टे ट्युन। सो गाइज अनि यस्तो छ टक्क बिहानको वेदर यहाँको चाहिँ चौडापारामा चाहिँ। अनि त्यहाँ गाडी छ, अनि त्यो गाडी होइन त्यो चाहिँ हाम्रो ऊ हो कि हाम्रो लागि चाहिँ त्यो ट्याक्सी भनौँ। दाइ त गइहाल्यो फेरि यार। ए दाइले टक्क फर्काउन लाग्नु भएको छ होइन। म यहाँ दाइसँग गएर बार्गेनिङ। दाइ खालि हजुर हामी यता देवीनगर चौतारा कि के भन्ने ठाउँमा जाने क्या?
चोपरीमा आउनु।
अँ चौबारी। ल बस आऊ ल। सो अनि अब हाम्रो लागि यहाँ अब टेम्पो पनि रिजर्भ भइसकेको छ होइन। चौडापारामा चाहिँ रिजर्भ भएको भन्दा पनि यहाँ दाइ खाली हुनुहुँदो रहेछ, त्यही भएर हो ठ्याक्क दाइले फर्काउनु लाग्नु भएको छ। अनि टक्क दाइले चौडापारामा अब ए ल दामी दामी दाइ यसमा क्या लुम्बिनी गयो भने के अरे कति टाइम लाग्छ दाइ यो टेम्पोमा?
हजुर,
यो टेम्पोमा लुम्बिनी गयो भने कति टाइम लाग्छ?
लुम्बिनी लुम्बिनी लाग्छ लगभग 1.5 घन्टा।
अँ हो ल त्यो फ्यानहरू त्यो गर्नु होला। अब दाइले चाहिँ हामीलाई उता चौबारी लगेर छोडिदिनुहुन्छ, देवीनगर चौबारी है। ल अहिले गर्छु। सो अनि हामी चाहिँ अहिले यहाँ ठ्याक्कै साथीले भनेको ठाउँमा चाहिँ यहाँ लुगा हेर्न आएको, अनि भएन यहाँ चाहिँ लुगाहरू नरहेछ राम्रो, जस ठिक ठिकै रहेछ। अनि अब उसलाई मन परेन, मेन मिसलाई मन पऱ्यो, मिसलाई मन नपरेपछि काममा लाएर भयो नि त। अनि उसलाई मन नपरेपछि अब हामीले लाउने कुरा होइन, उसले लाउने कुरा हो होइन। अनि त्यही हो, ओभरै गर्मी छ कसम। मैले यो हाफ सर्ट र हाफ टी सर्ट लाएर हिँड्दा त यस्तो ओभर गर्मी छ भने
लास्ट भन्ने यो डर चाहिँ फुल लाउनु साथी
होइन होइन डरे साथी छ त के भन्ने
हाफ लाएर हिँड्नै सकिन्न बाइक चलाएर नि।
म यार होइन। लास्ट हुन्छ नि फुला चाहिँ पाक्छु होला झन्। यस्तो ओभर गर्मी चाहिँ पुरै घामले छ नि, यहीँ मेरो टाउकोमाथि आएर पुरै घामले त्यो किरण छोडे जस्तो छ क्या होइन र। साथी चाहिँ लास्ट हेर्छ हुन्छ माछा आज भन्छ यार हो कि कसम। ल अनि त्यही हो, गर्मी चाहिँ हेलो भन्देऊ ल। ल त्यही हो, फ्यामलाई हेर्दै गर्नु होला होइन। अनि मेरो उत्तम सबिना छ है, गएर सब्सक्राइब गर है, उत्तम सबिना सबिना।
हजुरको भ्लगको नाम के हो? उत्तम सबिना।
ल तिमी पनि आउँछौ ल भोलि हेर है। ल बाई बाई।
असलीको हात छ र देखाउनु, अलिकतिर देखाउनु।
ल ल आछ आछ, नाम के हो रे भन त? क्रिस्टल। ए ल ल त्यही हो फ्याम हेर्दै हामी चाहिँ अब यहाँबाट अब साथीले भनेको दुई ठाउँमा चाहिँ भएन। अनि अर्को हाम्रो नेक्स्ट लोकेसन अमरपद होइन, अमरपद जान लाग्यो मेरो साथी। अनि हाम्रो यो टेम्पो, अनि मेरो बुढी यहाँ छ, अनि म यहाँ छु होइन। अब जान लागेको त्यही हो ल।
हेर्दै गर्नु होला, गर्मी ओभरै छ होइन, गर्मी पुरा नगर्नुहोस्, यस्तो चर्को घाम छ गाइज है। अनि हामी चाहिँ अब लुगाहरू किनेर अनि खाजासाजा खाएर भयो भने खानासाना खाएर चाहिँ अनि हामी अब लुम्बिनी जान्छौँ।
बुटोलको गर्मी खान छ भने आउनुहोस् भन न।
हजुर
बुटोलको गर्मी खान छ भने बुटोल घुम्न आउनुहोस् भन न।
यहाँ यस्तो छ चितवन के होला है,
चिकन त झन् लाट छ
अब गर्मीले ओभरै गर्मी हान्छ जस्तो लागेको छ फ्याम होइन। अब त्यही हो ल, गर्मी भए पनि केही भएन, किनकि हामी त घुम्न आएको हो नि त, हामी घुम्नेछौँ, रमाइलो गर्नेछौँ है, तपाईँहरूलाई रमाइलो दिनेछौँ।
लाग्यो मलाई चाहिँ
गाइज म तपाईँहरूलाई एउटा कुरा देखाउँछु होइन, हेर्नु साथी, तपाईँहरूलाई एकचोटि यो लगाइदियो, एकचोटि लाएर देखाइदियो, यो चस्मा लाएर ल, यो चस्मा लाएर हेरेर तपाईँहरू कतिलाई रुटिन अफ नेपाल बन्दको भिडियो जस्तो लाग्यो कि लागेन, प्लिज कमेन्ट गर्नु होला है।
म ठिक लाग्छ। म चाहिँ भिक्टर पौडेल है बुटोलको
पार्ट टू,
पार्ट
अब पाटन त उता काठमाडौँ छ, पार्ट टू यहाँ बुटोलमा छ नि त नि।
हो साथी। ल ए म ल है भिक्टर पौडेल ल भिक्टर दाजु।
ल ल दामी, ल त्यो फ्यामिली हामी चाहिँ अब पुरै रमाइलो गर्दै टेम्पोमा सर चढ्दै हावा खाँदै होइन, हामी डुलिरहेका छौँ, रमाइलो भइरहेछ। ल गाइज यो हुन्छ नि, यो अमर पथभरि मेरो बुढीले खोजे जस्तो लुगा हामीले भेटेको छैन, मेरो बुढीलाई चाहिए जस्तो लुगा भेटेको छैन अहिलेसम्म है। फेदबाट टुप्पासम्म पुगेर टुप्पाबाट फेदतिर हामी फर्किँदैछौँ, उसले भने जस्तो लुगा भेटेको छैन। खै खास तिमीले लुगा खोजेको कस्तो हो?
सेट।
जुन पसलमा आए पनि हुँदैन, भएन भन्छ, मन परेन भन्छ, के गर्ने अब मन तिमीलाई नि मन परेन, तर मलाई नि मन परेन।
उसले सबैलाई नै मन परेको छैन कि मलाई
मेन तिमीलाई मन परेको भए त मलाई मन नपरे नि केही हुन्थेन, तर तिमीलाई नि मन परेन, मलाई नि मन परेन नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या आयो गाइस। बिचरा अब उसले पनि केही खाएन होला, हामीले पनि खाजाहरू के पनि खाएनौँ, खाजाहरू खाने भनेको कामसाम भएन। मेन उसको लुगाले हल्का डिस्टर्ब गरेको कारणले गर्दाखेरि चाहिँ हामीले खाजाहरू केही नै खान पाएको छैनौँ। त्यो भइरहेछ यार। सो ल त्यही हो, हेर्दै गर्नु होला, लुगाहरू अझै खोज्नु जारी भइरहेछ। अनि अब चाहिँ हामी डाइरेक्ट अन्त काहीँ नगएको पनि डाइरेक्ट चिनोको ब्रान्च चाहिँ यहाँ पनि बुटोलमा पनि रहेछ, पोखरामा पनि छ, बुटोलमा पनि छ, काठमाडौँमा पनि छ। जस बुढी मेरो यति त तनाव बाँध्नु न, यत्तिको माया गर्ने बुढी चाहिँ हेर है, यति माया गर्ने बुढी चाहिँ हुनुपर्छ। Thank you my love. ल जस मेरो बुढीले यति धेरै माया गर्छ यार, के गर्ने, माया त गर्नु पर्ने बुढालाई होइन र। ल त्यो हेर्दै गर्नु अलिक भित्र लुगा ट्राई गर्न गइरहेको छु यहाँ ट्रायल रुममा चाहिँ। धन्यवाद। खाउँछु भाइ, ल खाउन खाउ, पैसा पर्दैन खाऊ साथी, पैसा पर्दैन खाऊ।
एकछिन साथी म भिक्टर भन्छु यार।
ठुलो भयो। ल सो गाइस, अनि अहिले चाहिँ अब हामी यहाँबाट चाहिँ सपिङहरू गरेर चाहिँ अनि अब चाहिँ सपिङहरू भनौँ न, सपिङहरू गरेर जस उसले खोजे जस्तो लुगा अलिकति भेटेन यहाँ चाहिँ होइन, पाएन।
एउटा सपिङ
अनि उसलाई अब चित्त बुझाउन पनि गाह्रो भयो, मनै परेन, मन नपरे पनि जस उसले चाहिँ अब सपिङ गरिसक्यो उसले चाहिँ। अनि हामी चाहिँ अब रुम चेकआउटको लागि जानुपर्ने हुन्छ। मेरो बुढी यहाँ छ, मेरो साथी पछि छ, साथीलाई भोक लाग्यो होला है, हामीलाई त खासै भोक लागेन होइन, हामी त टन्न अब मासु भातै खाएर आएको होइन, हजुर हो कि होइन। ल त्यही हो फ्यामिली, अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। अनि टक्क हामी टेम्पोमा जाँदैछौँ। अहिले टाइम 12:30 भइसकेको छ होइन, किनकि रुमको अब एकछिन ढिलो भयो भने रुमको डबल चार्ज हानिदिन्छ। त्यही भएर चाहिँ अब पहिला गएर हामी चाहिँ अब पहिला सुरुमा गएर चाहिँ अब हामी रुम चेकआउट गर्नुपर्ने हुन्छ।
दाइ पारी लैदिनु हुन्न पारी
रुम चेकआउट गरेपछि चाहिँ अनि अब हामी अब कहाँ जान्छौँ भनेर चाहिँ गाइस थाहा छैन गाइस।
पुरानो
एकदमै पेन र एकदम पेन विक जस्तो भइरहेको छ, एकदम पेन पनि भइरहेको छ, यो खुट्टाहरू लास्ट दुखिरहेको छ होइन,
यहाँबाट होइन।
जान दिन्न कि दिदी अर्को अहिले
एकदम अब थाकिरहेको छ लास्टै अब एकदमै होइन।
हाइवे हाल्न दिन्न।
अब जे जस्तो भयो नि अब चाहिँ ल, अनि जे जस्तो भयो नि अब चाहिँ हामी जानै पर्ने हुन्छ। रुममा जान्छौँ अनि रुममा गएर रुम चेकआउट गर्छौँ। त्यसपछि आफ्टर हामी खाजा अथवा खानै खान्छौँ होला, खानाहरू खान्छौँ है। अनि खानासाना खाएपछि भेट्छु ल अहिले एकैचोटि तपाईँहरूसँग, बाई। सो गाइज, अनि अहिले चाहिँ हामी रुममा आएर चाहिँ सामानहरू टक्कै लगेज रेडी भइसकेको छ है। टक्क लगेज के भने अब बाहिर जाने बेला गुडाउन नपाए नि यहाँ अब नेपालमै टक्क यसरी गुडाउन पऱ्यो नि। टक्कै यहाँ एकदम थाकेर मेरो बुढी यहाँ छ, बिचरा साथी थाकेर त्यहाँ बसिरहेको छ। अनि अब चाहिँ मलाई चाहिँ एकदमै भोक लाग्यो गाइज। अनि मैले भर्खर खाना तल अर्डर गरेको छु होइन, अनि यो पनि खाँदैछु यहाँ चिप्स।
कुरकुरे
कुरकुरे है, मिठो छ है। ल अनि अब चाहिँ के गर्ने? सो गाइज, अनि अब चाहिँ हामीले अब खाना खान लागेको चडापाडामा चाहिँ है। अनि अहिले ठ्याक्कै दिउँसोको 1 बज्न लागिसकेको छ। अनि हाम्रो चाहिँ बल्ल बिहानको खाना चाहिँ सुरु भइरहेछ। अनि हामी यहाँबाट चाहिँ अब लुम्बिनी पनि जान्छौँ। यो चम्चाले खासै खाने बानी छैन होइन, हातले खाने बानी छ, हातले दबाउने जे कुरा नि। अनि टक्कै मेरो बुढी पनि यहाँ खाना, ओहो के छ दबाइहाल्ने हो।
ठिक छ।
मेरो साथी त्यहाँ छ, मेरो खाना चाहिँ यहाँ रेडी छ। खासै त्यस्तो केही छैन, चिकन मात्र हो है। त्यस्तो अब खासै खासै खान्न नि त, अब थाहा नि त फेरि मैले अब होइन अरू खान्न भनेर।
अब मासु भएपछि खासै केही पनि खाइँदैन।
के हो रे बोका? अनि अब चाहिँ त्यही हो ल फ्याम, खानासाना खान्छौँ हामी चाहिँ। खानासाना खायो हानिसक्यौ? आमामा
खायो है।
आउनु त थोरै खाऊ यहाँ आऊ, के हुन्न कि आऊ लगाइ चाहिँ।
म नखाने साथीहरू
अब चाहिँ म खाना खान्छु। बोका मसँग आउनु के हो र, आउनु
अहिले आउँछु कि
धेरै भाउन खोज्छ क्या।
कस्तो ठिक छ खाना?
मिठा बुढी। सो गाइस, मेरो बुढी चाहिँ खानासाना खाएर मस्त सुतेर बसिरहेको छ, आनन्द छ।
त्यति धेरै नखाऊ है, घाँटी दुख्छ तिम्रो।
मजाले सुतेर है, आहा आनन्दले सुतेर बसिरहेको छ। मेरो साथी पनि यहीँ कुरेर बसिरहेको छ हाम्रो चाहिँ। अनि मैले चाहिँ भर्खरै अनि युट्युबको थम्बनेल र अनि त्यो टाइटलहरू गर्नुपर्ने काम थियो, मोनिटाइज गर्नुपर्ने थियो, त्यो सबै गरेर भर्खरै बसेको खानासाना खाएर चाहिँ। अनि अब चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ, किनकि लगभग अहिले 2 बज्न लागिसकेको छ है दिउँसोको। अनि हामी अब लुम्बिनी गएर आउँदा के नभने 4 बज्छ होला। अनि 4 बजे आएपछि हामी ब्याक टु चितवन हुन्छौँ है। 4 5 6 7 8, 8 बजीतिर चाहिँ चितवन पुगिन्छ होला बल्ल बल्ल साँझ साँझ चाहिँ। अनि त्यहाँ दिदी घरमा गएर बस्ने चितवनमा चाहिँ फुपू घरमा चाहिँ। अनि त्यही हो फ्याम हेर्दै गर्नु होला है। एकदमै थाकिरहेको छु है, काम पनि गरिरहेको छु, के गर्ने युट्युबले हल्का टेन्सन दिइरहेको छ। अनि अब के गर्ने, गर्नु पऱ्यो नि त, भिडियोहरू गर्नु पऱ्यो होइन। अब एडिट त हिजो अपलोड र एडिट त हिजो गरेर सुतेको हो 1:30 बजीतिर नै होइन। अनि यो कामहरू बाँकी थियो, यो कामहरू सकिसकेको छु। अब चाहिँ हामी निस्किन्छौँ।
अहिले चाहिँ हामी यहाँ 1 घन्टा 2 घन्टा रेस्ट गरेर खाना खाएपछि चाहिँ अब चाहिँ हामी लुम्बिनी जान लागेको। अनि फेरि यहाँ दाइको नि सानो काम थियो, अनि त्यो कुरेर चाहिँ जान लागेको। यहाँ बाबु हुनुहुन्छ, त्यहाँ दाइ हुनुहुन्छ। हामी जाने बाइक चाहिँ यो रेड कलरको यो हो, जान लागेको। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, बाटोमा के के हुन्छ देखाउँछौँ। यहीँ 3-4 बज्न लागिसक्यो, अब कतिखेर पुग्छौँ के के हुन्छ तपाईँहरूलाई देखाइ नै रहन्छु, हेर्नुहोला, माया दिनुहोला। बाई बाई। हामी निस्किसकेछौँ यहाँ होटेलबाट चाहिँ, होटेलमा चेकआउट सबै गरिसक्यौँ। अनि सामान चाहिँ त्यहीँ राखेको छ। मैले फेरि लुम्बिनी गएर चाहिँ हामी फेरि ब्याक टु यहीँ बुटोल आएर फेरि यहाँबाट चाहिँ जानुपर्ने रहेछ। यहाँको बाटो चाहिँ यस्तो भएको भएर चाहिँ अलिक डर छ। हामी चाहिँ अहिले यो चोकमा आएर यो चोकबाट चाहिँ हामी उता चितवनको लागि जाने हो। अब चितवन त एकदम जाँदा राति नै पर्छ होला। अब त्यही हो साथीहरू, के के हुन्छ देखाउँछौँ। यहाँ यस्तो छ बाटोहरू, यस्तो फुल। अनि त्यही हो साथीहरू, बाटोमा नयाँ नौलो केही देख्यो भने भिडियो बनाउँछु, नत्र भने अब एकैचोटि लुम्बिनी पुगेपछि त होइन, बिचमा केही न केही नयाँ त देखिहाल्छ, त्यही चाहिँ बनाउँछु। यहाँ मेरो बुढाले यस्तो चलाउनु भएको छ, अगाडि दाई हुनुहुन्छ। त्यही हो साथी, यति राम्रो कि बाटोहरू कस्तो राम्रो के यो फुलहरूले सजावट गरेको भएर दामी। अब कतिखेर पुगिन्छ थाहा छैन, अब बेलुका त चितवन त राति नै हुन्छ हाम्रो। अब आजको भ्लग चाहिँ अब राति रातिको भ्लग हुनेछ साथीहरू। सो गाइज, अहिले चाहिँ हामी कहाँ आयो भनेर थाहा चाहिँ छैन, बाटो अझै नि बाटोमै हो, यसरी जाँदैछौँ। त्यहाँबाट टु भन्दाखेरि त डर लाग्छ कि। अनि के भन्न लाग्यो बिर्से हौ, टुट टुट गर्छ। कति राम्रो
ट्राफिक देख्छ यार, ट्राफिक।
यहाँ चाहिँ ट्राफिक। हामी आयौँ यता हो, भिडियो बनाएको त भिडियो नै पज भइसके रहेछ, मलाई यस्तो टेन्सन पर्यो, भिडियो नै भएन। हामी लुम्बिनी गेट कटेर यतै आइसक्यौँ। अनि अहिले चाहिँ हामी यो भैरवा हो रे, भैरवातिर डुल्दैछौँ। अनि अब यस्तो छ यहाँ भैरवातिरको बाटोहरू। त्यो बाटो त त्यस्तो जाम नै के, एक औरो खुल्ला हिँड्न मिल्ने के। अब यस्तै बाटो हाम्रो पोखरामा बन्न लाग्यो नि, होइन त बेबी? हो, दाइ त्यहाँ आउँदै हुनुहुन्छ यसरी हामी जान्छौँ। भैरवाको एयरपोर्टनिर हो। यता चाहिँ यो कता गयो, यो चाहिँ भैरवाको एयरपोर्ट हो। यता यो चाहिँ हामी भैरवाको एयरपोर्टको के भन्छ पारपारतिर छौँ। यो चाहिँ एयरपोर्टको अहिले टाइम चाहिँ पछि नै म यहाँ पर एयरपोर्ट देखाउँछु। यो चाहिँ एयरपोर्ट रहेछ। उत्तम दाइको हात डढिसक्यो है, कालै भइसक्यो। अनि यहाँतिर चाहिँ यस्तो छ, अब हामी त उता यता उता घुम्ती हिँडेको नि त, त्यही भएको भयो।
त्यो हो
ए यहाँ चाहिँ 15 मिनटमा पुग्छ भन्नुभएको छ। ल बाई बाइक बाइक बाइक। यहाँतिर चाहिँ बाटो चाहिँ एकदम सिधै के, नो घुमाउती घुमाउरो घुम्ती भन्छु भनेको। यहाँ चाहिँ यहाँ अब लुम्बिनी कति किलोमिटर भनेको चाहिँ सिधै छ भन्नुभयो। बाटो यस्तो सिधा छ कि सिधै तराई हो नि त, तराई है, तराई तराई हो नि त।
सबै हात कालो भयो, हात कालो भएको सबै।
बाटो सबै सम्मै के, सम्मै सम्मै बाटो भन्छ नि त। गेट मतलब अघि नै कटेको, अहिले फेरि अर्को लुम्बिनीवाला गेट आइपुग्यो। म हजुरहरूलाई देखाउँछु। अहिले त भिडियो हेरेर नै बनाएको छु, भिडियो भइरहेछ। यहाँबाट चाहिँ यसरी सरर यो चेकपोस्ट रहेछ। लुम्बिनी त विद्यालय रहेछ, लुम्बिनी बौद्ध के हो विद्यालय सब कता हो यहाँबाट?
कहाँबाट लुम्बिनी उता पो हो क्या, त्यता हो र?
लुम्बिनी विकास कोर्स यो चाहिँ गेट रहेछ।
लुम्बिनी चाहिँ घुम्न जाने कता, यता अघि त्यता कता हो?
धन्न नसोधेको भए त हामी सिधै जाँदो रहेछौँ है। धन्न बुद्धि पुऱ्याएर यहीँ सोध्नु भएछ दाजुले। यो गेट चाहिँ नयाँ बनाउँदै रहेछ, म त टाढा बनाउँदै रहेछ, बनाइसकेको गेट होला भन्दै भिडियो बनाएको त। पर्सा रहेछ यो ठाउँको नाम चाहिँ। कहाँ जानुभयो टेम्पो चाहिँ यस्तरी छ। पोखरातिर ट्याक्सी पार्किङमा बसेतिर यहाँ बसे जस्तै यहाँ चाहिँ टेम्पो बस्दो रहेछ। तर अब लुम्बिनी जाने बाटो प्ले जोन सर छ है। अब एकछिनमा भेट्छौँ है। यस्तो बाटो बनाउँदै रहेछ, अनि त्यही भएर चाहिँ यस्तो यो बाटोमा आएको छौँ।
बजै लुम्बिनी तलै हो त्यो, घुम्ने ठाउँ तल हो, घुम्ने ठाउँ।
हम भारत का है रे,
ए आप देशको नै है, इन्डियाको है।
हम ये देश के नहीं है, हम भारत का है, भारत का। लुम्बिनी खोज्दा खोज्दा हौ त क्या हो, हामी त सायद होला। अब
सो गाइज, अनि मेरो फेस एकदम अफ देखिरह होला अहिले चाहिँ होइन, अफ पनि अब देखिनै भयो हुन त। अनि त्यहाँबाट चाहिँ अनि हामी चाहिँ फाइनली we are in Lumbini है। अनि त्यहाँबाट चाहिँ अब लुम्बिनीको लागि चाहिँ, लुम्बिनी मात्रै लुम्बिनीको दर्शनको लागि पनि हामी मन्दिरभित्र आइसकेका छौँ।
हिँड्दैछ।
मेरो बुढी यहाँ छ अनि मेरो साथी त्यहाँ छ। के साथी साथी तनावमा छ यार, साथीको आज बिचरा बाइकको चाबी हराएर टेन्सन छ बिचराको होइन।
बिहार गर्ने होला।
अनि त्यहाँबाट चाहिँ हामी चितवन जाने, चितवन निस्किने भनेको अहिलेसम्म निस्किन पाएनौँ गाइज। अनि 4 बजिसकेको छ अहिले चाहिँ।
अहिले 4 बजिसक्यो।
अब हामी ट्याक्क
आज लुगा किन्दा खाना खाँदा जे पाएँ एउटा।
आज मेन भनेको लुगाले भित्र 4:30 ल 5 5:30 ल 6 6 7 8 9 10 बजे हामी अब चितवन पुगिन्छ आज गाइज। भ्लगहरू अब राति नै हुनेवाला छ आजको चाहिँ होइन। अनि एकदमै जस बाइकमा जस आइयो वहाँबाट चाहिँ एकदमै होइन, बाटो चाहिँ बवाल नै रहेछ, एकदमै दामी दामी। घाममा होइन मेरो, म लास्ट घामले पोलेँ यार, म कालो भइसक्यो, म कालो भइसक्यो, म यार कालो भइसक्यो म यार।
म त काली भइसक्यो अब।
अनि जस मेरो यो चाहिँ लुम्बिनी सेकेन्ड टाइम हो मेरो बुढीको,
म त बच्चामा एकचोटि आएको,
मेरो बुढीको सेकेन्ड टाइम, मेरो साथीको फर्स्ट टाइम हो।
बुढो बसेर फर्स्ट टाइम भन्नु लास्ट नलाउनु।
के बस्यो मेसो पर्नु परेन बेबी होइन, कस्तो कुरा गरेर तिमीले यार। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब
म मुस्ताङको भएर अहिलेसम्म उपर बस्दा
उयो मान्छे त वाइल्ड नै रहेछ गाइज है, मान्छे त एक्सट्रिम छ होइन। हामी चाहिँ अब मेन मन्दिर जान्छौँ। अनि मेन मन्दिरमा चाहिँ अब हामी दर्शन गरिन्छ, गइन्छ, एकछिन घुमिन्छ, फोटोसोटो खिचिन्छ, भिडियो सिडियो बनाइन्छ होइन। अनि त्यसपछि आफ्टर अनि जस अरू खै खैको के के भन्दै हुनुहुन्छ हामीलाई राम्रोसँग थाहा भएन। बाँकीलाई चाहिँ अब नमस्कार गरेँ। खास बोका हामी त्यहाँबाट आउनुपर्ने क्या, त्यो जुन अहिलेको बाटो थियो नि, म सानो बच्चामा हामी यो दिल्ली हिँडेको थिएँ कसम, म टुर आउँदाखेरि यहाँ हो कि कसम, यहाँबाट यो दिल्लीलाई आएको थियौँ नि हामी टुर आउँदाखेरि पहिला यो दिल्ली
त्यो डुङ्गामा
अहिले चाँडो आएको पुरै यस्तो पुरो डुङ्गा सुङ्गा चढ्न पाउँदो रहेछ, दुनियाँ दिने हुँदो रहेछ होइन।
हामी चितवन गएर चढ्ने क्या अब।
ए अँ साँच्चै हामी भोलि चाहिँ जान्छौँ होइन र, हामी टक्क भोलि गएर चढ्न पाउनु हुन्छ गाइस डुङ्गाको लागि चाहिँ। अनि थाहा छ थाहा छैन, यो बत्ती कहिले पनि मर्दैन नि, हो त्यो बत्ती कहिले नै मर्दैन गाइस। हजुरलाई थाहा छ कि नै प्लिज एकचोटि कमेन्ट गरिदिनु होला।
मेरो नाम छ त, मेरो नामै गाइस।
विश्व शान्तिद्वीप, यो शान्तिद्वीप सन् 1986 नोभेम्बर 1 तारिकका दिन। सो गाइज अनि हाम्रो चाहिँ यहाँको मेन विशेषता भन्ने कुरा खासै अब त्यो आइडिया भएन, खै कता के हो भन्ने कुरा कस्तो अत्तोपत्तै भएन। हामी त कहाँ जाने के गर्ने भन्ने कुरा भयो। पानी सानी खाएर चाहिँ गर्नुपर्छ। हामी त्यहाँ मेरो साथीको त्यहाँ सोधिरहेको छ, मेरो साथीले चाहिँ त्यहाँ मलाई खासै केही पनि थाहा छैन यो कुराहरूमा, अनि आइडिया पनि छैन
जानु न त्यही डुङ्गामा।
जाने। अनि ल गाइज त्यो हेर्दै गर्नु होला, मेरो साथी त्यहाँ सोध्दैछ उसले चाहिँ। गाइज मेरो हात हेर्न सक्दा डढेर यस्तो भएछ यार, कालो त्यो त म के कालो भएको छ हजुर।
मेरो फेरि त यस्तै कालो भयो होला है।
मेन कहाँ हो साथी? ऊ उहाँको हो रे, उहाँ केमा हिँड्दै जाने रे? ल है मेन है जाऊँ हामी है।
केमा उडेर जानु त साथी,
अनि त्यहाँबाट
साथी उडेर जाने
ल मेन चाहिँ उतापट्टि हो रे। अब हामी मेन ठाउँमा जान्छौँ होइन, घुम्छौँ। अनि अब बाँकी कुरा त तपाईँहरूलाई अब भिडियोबाट पनि देखाइहाल्छौँ। तपाईँहरूलाई भिडियोलाई क्याप्चर गरेसम्म चाहिँ सबै कुराहरू तपाईँलाई देखाउँछौँ होइन। अब भिडियोबाट क्याप्चर भएको छैन भने त अब के गर्ने, अब ठिकै छ, त्यस्तै हो भन्ने बस्ने होइन। अहिले चाहिँ हामीले यहाँ भिडियोहरू सबै खिचिसकेका छौँ, यहाँ चाहिँ भिडियोहरू चाहिँ होइन। अनि अब चाहिँ हामीले त्यहाँ माथि मन्दिरमा गएर चाहिँ फोटोहरू अलिअलि फोटोहरू खिच्न पर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ एकछिन त्यहाँ गएर एकछिन घुमेर चाहिँ अनि हामी फर्किन पर्छ। हेलो हेलो, नहीं बोल रहा है भाई साहब,
भाउ नै दियो अरे।
भाव नहीं दिया अरे हमको, क्या क्या सोच के बैठ रहा है हम तुमको, के बोले भाइ, के बोले? अनि त्यहाँबाट चाहिँ त्यो जस भिडियो चाहिँ दामी दामी भने भिडियो बनाएको छु मैले। मेरो बुढी लाज मान्यो भने तर मैले लाज माने, मेरो बुढी लाज मान्यो, तिमी के लाज मान्यो?
म कहाँ लास्ट माने चाहिँ
तिम्रो बानी मलाई थाहा छैन अनि। अनि जस मान्छे चाहिँ वाइल्ड नै छ है, टक्क एक्सट्रिम छ मान्छे चाहिँ, लास्ट धेरै छ होइन। के गर्ने यस्तै छ जो सब होइन। अब भन्नुहुन्थ्यो, अब भन्ने कुरै भएन होइन, भन्न नि मिलेन नि त फेरि, किनकि अब सबले मलाई हेर्छ यार के यस्तो, म यस्तो फेरि सबै कालो कालो छ यहाँ सबै, म गोरो छु नि त फेरि, त्यही भएर हामी नै होला अलिकति गोरो, हामी त हुन्न, के भएर किन नहुने। ल ए ल त्यही नै छ, ल ठिक छ ठिक छ ठिक छ दाइ, भाइ सब ठिकै ठिकै, कस्तो दाइ भन्ने कि। अनि यहाँ छ हाम्रो यहाँ फेवाताल है, एकदमै अब हाम्रो पोखराको ए फेवाताल, रूपताल, बेगनास ताल सबै यहीँ छ हाम्रो यहीँ टक्क है।
माया त
कुन मार्छ बोका? अनि अहिले चाहिँ हामी अब यहाँ ठ्याक्कै मन्दिरको छेउमा आइसकेका छौँ होइन। अनि मन्दिरको छेउमा आएर चाहिँ अब हामीले यहाँ टिकटहरू काट्न पर्ने हुन्छ। अनि खै यहाँ सरले के के भन्नुहुन्छ, खै के रूपन्देही के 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 भन्ने हुन्छ अब ए हो, भनेपछि हामी नि यहीँको त त्यसो भए नि गाइज देखाउनु पऱ्यो
तिनवटा जिल्लालाई चाहिँ निःशुल्क। देखाउनु पऱ्यो नि कार्ड है नयाँको भएपछि।
नागरिकता भयो अनि
हो।
नाति त आइडेन्टिटी कार्डहरू लाइसेन्सहरू चाहियो नि त।
आइडेन्टिटी कार्डहरू।
अनि टक्क त्यस्तो अनि साथी चाहिँ त्यहाँ अब टिकट काट्नु गइरहेको छ। अब साथी अब जहाँ गयो नि साथी, जहाँ गयो नि साथी, जहाँ गयो नि साथी है। के गर्ने, मेरो साथीलाई दुःख भयो
अब साथीले अब हाम्रो घरमा गएको रहेछ।
है। अझै पनि केही आएन, अझै पनि पानी सर त पानी सर यसो थोरै खाना पायो हुन्थ्यो।
आएन उहाँलाई कस्तो पानी तिर्खा
ए
यहाँबाट गएर सिधै गएपछि यता लेफ्ट साइडमा चाहिँ धारा छ
ए
धारा छ कहाँ हो नि घर हजुरको सर?
मेरो नलपरासी।
ए हजुर यहीँ हो। ल हजुरलाई स्वागत छ मेरो भ्लगमा।
ल धन्यवाद, welcome छ यहाँ आउनु भएकोमा।
अनि नाम नाम हजुरको?
मेरो
ए कृष्ण सबाइदेव। ल ए त्यो मेरो बाबा नाम नै कृष्ण हो क्या फेरि। मेरो बाबा नि लाउरे हो, नेपाल लाउरे हो। भनेपछि बाबाको मित्र रहेछ हजुर होइन। कति वर्ष भयो नि हजुरले खानु भएको?
मेरो 18-19 वर्ष भयो अहिले।
अब भनेपछि एक वर्ष छ होइन अब।
अब एक वर्ष छ।
त्यसपछि त पेन्सन
धेरै खुसी लाग्यो हजुरलाई है। ल अनि अब चाहिँ हामी जान पर्ने हुन्छ। अब साथी टिकट पनि यहाँ लिइसकेको छ होइन। मेरो भ्लग हेर्नु होला है। च्यानल खैलो त च्यानल सब्सक्राइब गर्नु त ल।
50 रुपियाँ
ऊ छ किन नेट छ
नेट त छ त।
ल हाल्नु त झ्याममा हाल्नु त गाइज। एउटा सब्सक्राइबर त बढाउनु पऱ्यो नि, जे जस्तो भयो होइन र। हामी चाहिँ पोखराबाट हो। अनि ऊ साथी चाहिँ यहीँको हो क्या ऊ चाहिँ। ल त म गरिहाल्छु ल। अब के गर्ने अब?
होइन, त्यो नगर्नु होला, नत्र फेरि यहाँ धेरै यो भइरहेछ कि भाइरसहरू भन्नाले त्यो नेटमा जताततै हामीलाई चाहिँ गर्न भनेको छैन कि नेपाल प्रहरीलाई,
ए हजुर हजुर।
ए
त्यसले गर्दा।
यस्तो चाहिँ अब जे भयो नि उहाँले चाहिँ सब राम्रो कुरा गर्नुभयो, किनकि होइन जब एउटा सानो क्लिपले जज गर्छ नि त मान्छेहरूले, अब उहाँको फेरि जागिर जान त्यो जे नि हुनसक्छ नि त फेरि होइन। अनि त्यही होला जे होस् उहाँ जस एकदमै इमान्दार हुनुहुँदो रहेछ बिचरा, जे जस्तो भए पनि होइन। अनि अब जे होस् अब यही हो लुम्बिनीको फाट, जे जस्तो भए पनि लुम्बिनी फाट उजाड हो कसम के।
फाट्नु भन न यार।
हामी पानीतिरको लाग्यो
ऊहरू के हामीलाई गर्मी भयो नि त, धपडी भएको भएर।
गाइज। हामी यार यही रातारात हामी चितवन पुग्छ। भिडियो मैले कतिखेर एडिट गरेर कतिखेर सुत्ने भन्ने हुन्छ यार।
भोलि त हामी अब
Do not collect bricks soil or any objects.
ल भाइ तिमी जाने हौ।
किन झन् भाइ ए भन्नु त बोका म कति ट्यालेन्ट थिएँ भनेर।
भिडियो प्रो एभिडेन्ट भन्दै थियो कि
अनि अब चाहिँ हामीले यहाँ जुत्ता चप्पलहरू सबै खोल्न पर्ने हुन्छ त है। सबले चौरेभरि हेर्नु त, चौरेभरि जुत्ता चप्पल जुत्ता चप्पल छ सब मान्छेहरूको होइन। किनकि अब हामीले खोल्न पर्छ फेरि। मेरो त फेरि मेरो हाई कपी हो, मेरो बुढीको हाई कपी हो, मेरो साथीको हाई कपी हो। फेरि के गर्ने यार, गायब आँखा झिमिक्क माल गायब हान्नु पनि टेन्सन हुन्छ यार।
तिनजना।
चटपटै
चटपटे कि दारू पिए
म चाहिँ के हुन्न है।
कति हो भनेको थाहा
इच्छा लाग्छ भने दिनु नि त पर्दैन।
ए न त पर्दैन। ल ल ठिक छ, अहिले आउँदा दिँदा हुन्छ नि होइन। ल ल खोलौँ खोलौँ।
यहीँ राख जानु।
सेतो मोजा ध्वस्त हुनुभयो के अरे।
कालो त्यो मोजा के गर्ने?
अब मोजा त लार्छ हुन्छ होला होइन। ल गाइस हामी चाहिँ स्टक अब यस्तो खोल्न पर्ने हुन्छ कि ठिकै छ, खोल्न पऱ्यो, अब खोल्नै पऱ्यो।
एउटैमा अट्छ त लास्ट
अर्को पनि समाज सानो
अझ होला है।
अट्छ होला नि
अनि म कहाँ ल बुढी ल के गर्ने, जुत्ता राख्नै पर्यो। यता देखाइहाल त यस्तो छ कि फेरि हामी फेरि तिनटैको हाई कपी फेरि त्यही भएर गाह्रो हुन्छ गाइस।
ओरिजिनल हो नि फेरि ओरिजिनल।
फेरि लग्यो भने यो पान्तिया 15,000 प्लस चाहिँ किन भए पनि 10,000 तिनवटाको होइन।
म लास्टै पानी त्यो पानी खान मिल्दो रहेछ कि है।
त्यो पानी खान मिल्छ त
ऊ अगाडि धर
म धारा खाएर कि बेबे कस्तो तिमी नि यहाँ आएर
कि त। ल ल गाइज अनि अब जे सब किनकि यहाँ त घुम्न पऱ्यो नि त, मेन भनेको ठाउँ त यो हो नि त। अनि ल जाउँ जाउँ जाउँ, let's go. मोजा खोल्न पर्छ तर मोजा खोल्दिनँ म यार, झ्याउला छ मोजा लाउँदा खोल्दै पागल भइसक्यो यार झ्याउलाउने यार। जे होस् अब आज चाहिँ हाम्रो
ल यो राख यार, म त हराउँछु है।
यो खाने पानी हो
अब जे होस् अब हाम्रो अब यही हो पागलभित्र भनेको यो होइन।
भित्र सरेको धारो भन्नु यही हो, खाइ हुन्छ नि त नि।
फेरि यो त फेरि मोजा सब भित्र यार, ठिक छ। अनि अहिले चाहिँ अब होइन जे जस्तो भयो नि अब हामी भित्र छिर्छौँ होइन। यस यो चाहिँ मेरो सेकेन्ड टाइम हो जस बुद्ध जन्मेको ठाउँमा है।
बेबी, यहाँतिर फेरि भिडियो कता गर्न पाउँदैन है।
ल उहाँ चाहिँ ध्यान बस्नु भएको छ उहाँ चाहिँ है। यो त कस्तो भयो, कस्तो झ्याप्पर त लालीगुराँस जस्तो त है, लालीगुराँस हो र होइन, कस्तो दामी है गौतम बुद्ध आमामा। तर जे होस् हजुर
तर के अर्कै देखिने फोटो र यस्तो रियलमा चाहिँ।
ओके, तर कस्तो पिसफुल ठाउँमा चाहिँ होइन, जस गौतम बुद्ध जहाँ गौतम बुद्धले चाहिँ जन्म लिनुभएको रहेछ होइन। सायद उहाँ र म त पहिल्यैदेखि चिनजानको पनि हो होइन। लौ कस्तो भनिदिनु त हो किन गाइस।
हो
अनि त्यहाँबाट चाहिँ अब भित्र चाहिँ फोटोहरू भिडियोहरू गर्न पाइँदैन गाइस। यहाँ बाहिर चाहिँ जति भने पाइन्छ एकचोटि बाहिर सर सर है। हामी चाहिँ अब यहाँबाट निस्किन पर्ने हुन्छ है। अनि यहाँबाट चाहिँ अब हाम्रो लगभग लगभग सकिसक्यो भित्रको काम चाहिँ। अनि अब चाहिँ हामी बाहिरतर्फ छौँ। अनि बाहिरको लागि चाहिँ अब यहीँ अब त्यहाँ नो टिकटक भन्ने भनिसकेको छ, बोर्ड लगाइसकेको छ। मेन गौतम बुद्धको पाइला भनेको चाहिँ कता हो यार, थाहा नै भएन होइन। पहिलोचोटि टेक्यो भने कहाँ खास गौतम बुद्धले?
छ होला कि सायद।
के हो र यो चाहिँ?
हामीलाई त्यस्तो कुरा खास। जाऊँ अब निस्क्यौँ है, जाऊँ ल।
जाम निस्क्यो के छ त?
त्यही नै हो गाइस, जस विशेष गरी अब है, अब यही नै छ। हामीले अब भ्याएसम्म क्याप्चर गर्न मिलेसम्म तपाईँहरूलाई गरिहालेका छौँ भिडियोबाट है, हेर्नु होला हजुरहरूले। त्यस्तो साह्रो विशेष गरी त केही पनि त्यस्तो हुन्छ नि, लाइक अब हामीले अझै तपाईँहरूलाई देखाउन पाएन होला, त्यसको लागि we are so sorry है। अब कहाँ हो त नि गएको पहिलोचोटि टेकेको पाइला गौतम बुद्धले भनेर होइन थियो होइन। अब त्यो यहाँ हो र होइन।
यता कृपया नथुक्नु होला। कृपया नथुक्नु।
ल गाइस है, हेर्दै गर्नु होला। अब हामी सिधै जान्छौँ, अब सिधै बाइकमा चढेपछि भेट्छौँ ल। अनि अहिले चाहिँ हामी अब फर्किसकेका छौँ यहाँबाट चाहिँ,
इनर्जी नै छैन।
तर एनर्जी एकदम लस भएको छ। ल अघि यत्तिकै मजा गरेर हुन्थ्यो।
मुखमा थुका खा, थुक्न सकेन।
सो गाइस, अनि अहिले चाहिँ अब हामी फर्किसकेका छौँ है। अनि हामी चाहिँ अब हाम्रो बाइकहरू त्यहीँ अगाडि छ, तपाईँहरूलाई थाहा छ होला। साथी यहाँ छ, मेरो बुढी यहाँ छ, म यहाँ छु होइन। त्यस घुमियो मेरो यो सेकेन्ड टाइममा, मेरो बुढीको थर्ड टाइम हो, मेरो साथीको फर्स्ट टाइम रहेछ लुम्बिनी।
मेरो पनि सेकेन्ड टाइम नै
एक्लै भएर गाह्रो
ए
होला, थाहै छैन।
भयो कि एक्लै हिँड्न?
तिम्रो मेरो बुढीको ल
साथी सिङ्गल भएर एक्लै हिँड्न गाह्रो भयो कि एउटा
ल गाइस है, ल प्लिज ल तपाईँहरू यदि कोही सिङ्गल हुनुहुन्छ भने
मैले चाहिँ कि यहाँ मिङ्गल भएर चाहिँ मैले तपाईँको साथी बोकेर हिँडेँ हो।
अब होइन, अब उसलाई पनि यसरी नै हात समाएर हिँड्न मन लाग्थ्यो होला, हो कि म राजकुमार हो नि होइन। अनि ल त्यही होला, यदि तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ, यदि त तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने प्लिज मेरो साथीलाई होइन तपाईँहरूले फलो गर्न सक्नुहुन्छ।
सिङ्गल भन्दा किन पछाडि हेर्नु है?
बुकिङै नाम
उसले देखाइदिएको नि त्यही भएर अनि ल है। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ गाइज, स्योर निस्केपछि मात्र
दाइ फेरि लौ जसरी हिँड्नुहुन्छ फेरि
गरेर
यसरी दाइ।
भेट्ने भनेको फेरि त्यहाँ खै जुस खै जुस
बाहिर गेट अनि कहाँ पिलेछ हो कि?
उता माथि हो, माथि हो त्यो त
पानी छ र पानी आइसक्रिम खाने हो।
अब आएछ ल गाइज, अब चाहिँ हामी यहाँ निस्किन्छौँ, सिधै अब माथि गएर भेट्छौँ ल तपाईँहरूसँग। ल bye, take care.
So guys, अहिले चाहिँ हामी लुम्बिनीबाट चाहिँ बाहिर निस्किसक्यौँ। अनि अब लुम्बिनीको खासै भिडियो चाहिँ गर्न पाएन किनभने एकदम घाम थियो, अनि त्यही पनि हामीलाई टाइम कम थियो। जस आएको बेलामा लुम्बिनी दर्शन गरौँ भनेर हो। अनि हामी चाहिँ त्यो जुन पुरानो लुम्बिनी चाहिँ त्यो मन्दिरभित्र चाहिँ गयौँ। त्यो बुद्धको बौद्धको के भन्छ अरे, जस त्यहाँ चाहिँ गएर भित्र गएर हेऱ्यौँ। अनि अलिअलि फोटो नि खिच्यौँ, तर त्यहाँ भिडियोहरू यताउता खिच्न पाउँदैन भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ खिचेनौँ। अनि हामी निस्क्यौँ। अब यहाँ ग्लास चाहिँ गर्मी भयो, अब यहाँ जुस खाने भन्नुभएको जुस, तर म जुस खाँदिनँ होला। अब त्यही हो, हेर्दै गर्नु होला यहाँ जुस खान्छ।
कमेन्टहरू हेर्दै एकचोटि कमेन्टहरू हेर्नु न। सो गाइज, अहिले चाहिँ ठ्याक्कै हामी यहाँ बुटवल आइसकेका छौँ है। अनि मेरो आँखा पनि हेर्न सक्नुहुन्छ, डेन्जर कुदाउँदा कुदाउँदा रफ्तारै रफ्तार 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 आएको है। अनि अब चाहिँ हामी यहाँ होटलमा गएर गाइज मुखसुख धुन्छौँ, फ्रेस हुन्छौँ। अनि त्यसपछि हामी हाम्रो सामान बोकेर हामी घर जान्छौँ। ए घर हामी चितवन जान पर्ने हुन्छ। मेरो साथी यहाँ छ है, मेरो साथी यहाँ छ, मेरो बुढी यहाँ पानी खाइरहेको छ। अनि हामी चाहिँ भित्र जान्छौँ, अनि भित्र गएर मुखहरू धुन्छौँ। मुखहरू धोएपछि नेक्स्ट भेट्छु ल तपाईँहरूसँग। सो गाइज, अनि अब चाहिँ यहाँबाट निस्किन पर्ने हुन्छ। हामी चाहिँ टाइम भनेको चाहिँ तपाईँको अहिले टक्क लगाएर चाहिँ आजको टाइम भएको छ 7 बज्न लागिसक्यो। ल जाऊँ ल।
बहिनीहरूलाई पनि गयो भनेर आउँदा भित्र गएर।
ल अनि अब चाहिँ गयो भन्नु है त। ल हुन्छ, बाई बहिनीहरू गयो ल, बाई बाई। ल ल भ्लगमा आयो भने त ल, ए ल हुन्छ है त, ल गयो है त, ल बाई बाई। हजुर ए हस्, तपाईँ के भन्नुहुन्छ हजुरले यो होटलको लागि के भन्नुहुन्छ?
केही कमी कमजोरी भयो भन्नु। यो होटलको लागि हो, होटल सामान छोडेर अन्त नजानु होला, कमी कमजोरी भयो त्यसको भरपाई गरौँला, सामान छोडेर अन्त नजानु होला।
हजुर हजुर हस् हस् हुन्छ।
कोही जानु
हामी अब फेरि हामी नेक्स्ट टाइम ग्रुपले आउने प्लानिङ छ। आएको बेला यतै अब यतै बस्छौँ नि है। अब है मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु फेरि।
हल हेर्नु भयो त 50 जनासम्म ढुक्क
हजुर ए ल हुन्छ, आउनु नि त ल।
मेरो ह्यान्डसम साथी जस्तो ह्यान्डसम भएर
उता लुम्बिनी पुगेर आएको कि भर्खरै अनि त्यो त टाढो रहेछ।
नै छ यहाँ बुद्ध चोकबाट भएर
हजुर के अरे अब हामी गाडी कहाँ जाने खोज्न गएको हो चितवनको लागि?
कहाँको लागि? चितवनको लागि यहीँ चौराबाट
होइन पाएन हो
पाउँछ तिमी ढुक्क।
लोकल पनि पाउँछ, अनि लाइनको गाडी चढे पनि चितवन पाउँछ।
हामीलाई लाइनकै गाडीमा अलि हामीलाई चाँडै जानु
ठिक छ, तपाईँ अलिक जानु भने 9-10 बजीसम्म।
यहाँ चाहिँ फोटोसुट हुँदैछ होइन।
तिमी पनि आऊ के?
ल लगाइदियो सबैजनालाई।
गाडी जाने। अब चाहिँ अब हामीलाई निस्किन लागेको है। अनि अब त्यही ल के भन्नु छ मेरो भ्लगमा, ल के भन्नु नि त ल ल भन त ल। ए हस् हुन्छ ल ल ल bye bye, thank you so much, bye bye. ल गाइज अब चाहिँ हामीहरू निस्किन लागेको होइन। अनि अब चाहिँ हामी डाइरेक्ट अब चितवनतर्फ जानुपर्ने हुन्छ, किनकि हाम्रो चितवनमा नि अब उता वेटिङमै हुनुहुन्छ फुपूहरू। खै खैले म गर्छु त्यो बिचरा। अनि त्यहाँबाट त्यही हो, तपाईँहरू चाहिँ अब बुटवल आउँदै हुनुहुन्छ भने प्लिज होटल साइमनमा चाहिँ आइदिनु होला। जस उहाँहरूको चाहिँ हुन्छ नि सर्भिस एकदमै जस राम्रो छ। जस हामीलाई त अब राम्रो गर्नुभयो, पक्कै पनि हजुरहरूलाई पनि एकदमै राम्रो गर्नुहुन्छ भन्ने पुरा पुरा विश्वास छ। तपाईँहरू यदि कोही बुटवलबाट पनि हेर्दै हुनुहुन्छ भने अनि हाम्रो यहाँ दाइकोमा चाहिँ आइदिनु होला तपाईँहरू होइन। अब चाहिँ हामी यसलाई झार्न पर्ने हुन्छ। यस ल दाइ गयो होइन दाइ, दाइ हस् ल हस् ल हुन्छ हस् ल है।
ल नेक्स्ट टाइम आउँदाखेरि
अब फेरि आइन्छ आउनु हजुर हजुर हजुर
त्यो कैलाश सरलाई भने हो, हजुरलाई जसलाई नम्बर दिएको तिनीहरूले पनि भन्छन्, हजुरले पनि भन्नु होला।
ए हस् ल हुन्छ हुन्छ हस् हस् thank you so much दाइ।
बुटवल आउँदा अन्त नभन्नु।
ए हस् दाइ हस् ल ल त्यही हो फ्याम। अब चाहिँ हामीहरू अब निस्किसकेका छौँ होइन। अब चाहिँ खैनी म गर्छु। अनि हामी चाहिँ अब यहाँबाट निस्किन पर्ने हुन्छ, किनकि अब जस अब किनकि हाम्रो अब बुटवलको बसाइ धेरै थिएन नि त। अनि अब बुसालको ए बुसाल भइरहेछ मेरो पनि यहाँ चाहिँ। अब हाम्रो बुटवलको बसाइ भनेको जम्मा 2 दिन मात्र थियो, अनि 2 दिन हाम्रो सकिसकेको छ है। अनि अब कतिजनालाई भेट्न पायौँ, कतिजनालाई भेट्न पाएनौँ है। अब भेट्न पाउनु भएकोहरूलाई चाहिँ अब होइन thank you so much, हजुर आइदिनु भयो। अब भेट्न नपाउने हुनेहरूलाई के भन्नु भनेको अब नेक्स्ट टाइम भेटौँला हामी होइन। ल तिमी भन त्यही
नेक्स्ट टाइम भेटौँला। हाम्रो अहिले पनि यस्तो म्यासेज आइरहेको छ। अब हामी धेरै टाइम आइरहेको भए थाहा हुन्थ्यो होला। हामी बल्ल यो एक दिन हिजो अनि आज मात्रै भयो, अनि त्यही भएर अब कतिले थाहा पाउनु भयो, कतिले थाहा पाउनु भएन। थाहा पाउनु हुनेहरूले टिकटक देख्नुहुने, युट्युब देखिने हुनेहरूले चाहिँ अहिले भर्खरै टिकटकमा म्यासेज गरिरहनु भएको छ। अब चाहिँ हामी अहिले फेरि चितवनको लागि हिँडिसकेको छौँ नि त, अनि त्यही भएर भेट्न पाएन। अनि त्यही भएर अब नेक्स्ट टाइम मिल्यो भने भेटौँला। अनि कतिजना चाहिँ बिचरा कोही बिरामी भएर अनि कोही अब घरमा त्यस्तै प्रब्लम इक्जाम चलिरहेको भएर चाहिँ आउनु पाउनु भएन। यति धेरै टेक्स्टहरू आएको थियो, उहाँको घरमा बोलाउनु भएको थियो खानाहरू खानलाई, तर भ्याइएन। We are so sorry त्यसको लागि। हजुरहरूले सम्झिनु हाम्रो लागि एकदम ठुलो कुरा हो। अनि मेरो बुढा यस्तरी हिँड्नुभयो, दाइ त्यहाँ हुनुभयो। अनि एकदम धेरै thank you भन्न त यहाँ बाबुको साथी राजकुमार दादा चाहिँ एकदम धेरै thank you so much, किनभने दाइले आफ्नो पसल छाडी छाडी हाम्रो लागि हजुरको टाइम दिनुभयो अनि हामीलाई बुटवल सबै घुमाइदिनु भयो। यदि दाइ नहुनु भएको भए त हामी त लावारिस नै हुन्थ्यौँ होला। दाइले गर्दा एकदम सजिलो भयो। अब चाहिँ हामी बस पार्कमा मतलब त्यहाँ चौरा चोकमा जान्छौँ, अनि गाडी पायो भने चाहिँ गाडीमा जाने हो, अनि पाइरहन्छ भनेको छ, पाउँछ होला मेबी। अनि त्यही गाडीमा गएपछि भेटौँ। अब यस्तो छ, अब यति रात परिसकेको छ, चितवन कतिखेर पुग्ने हो थाहा छैन। दिदीहरूले चाहिँ फोन गरिसक्यो, मेबी अब 3-4 घन्टा लाग्छ भनेर भन्नुभएको छ। अब हेरौँ कति टाइममा आउँछ, पहिला चाहिँ गाडी खोजौँ अनि त्यसपछि
अब चाहिँ हामीले यहाँ खाजा खान लागेको है, लास्ट भोक लाग्यो। अनि त्यही भएर अब हामीले खाजा पनि खाएनौँ नि त आज, किनकि खानै ढिलो खाएको, खाना खाँदा 1 बजिसकेको थियो, 1-2 बज्न लागिसकेको थियो खाना खाँदाखेरि। अनि अहिले चाहिँ टक्क खाजा खान लाग्यो। अनि हामीले सुरुमा म चाहिँ स्प्राइट खाएँ साथी लिएर, अनि नानीले चाहिँ दही खाँदैछ।
के फुक्दै फुक्दैन एक किलो
अनि हाम्रो गाडी पनि फिक्स भइसकेको छ, माइक्रो हो। अब एकछिनमा हिँड्छ अरे, 15-20 मिनटपछि हिँड्छ अरे होइन। 7 बज्न लागिसकेको छ, हामी पुग्दा 11-12 बज्छ गाइज। यो स्पुन अर्को ल्याइदिनु न, यो काँटावाला भन्दा नि
अर्को
अर्को त्यो नर्मल।
आँटा अलिअलि गाह्रो हुन्छ त।
ओके ल यति सो गाइज, अनि अब चाहिँ हामीले अब सुरुमा हाम्रो यहाँ खाजा आइसकेको छ।
सो गाइस,
खसीको यता देखाएको छ, खसीको भुट्टन। अनि यहाँ भट्ट सट्ट छ। अब हामीले यसलाई सबलाई अब अर्कै हुन्छ जस्तो। अब हामीले चाहिँ यसलाई सब दबाउनु पर्ने हुन्छ है।
म स्न्याप बनाउने हो।
स्न्याप
खानु खानु।
मुखो ठोकाइसक्यो अब
हाम्रो भिक्टर चाहिँ यता हुनुहुन्छ दही खाँदै।
ल बनाऊ फर्स्ट आइसकेको छ यहाँ भुट्टन आह। ए भात आएको साथी यार। ल अब हजुर
बोइल गर्नु खोज्नु, फ्राई गर्नु भयो
होला फ्राई गरेको।
अलि फ्राई टाइपको छ कि।
अनि अझै हाम्रो खाजाहरू आउन बाँकी छ होइन।
बोइल गरेर फ्राई गर्नु जस्तो छ कि।
नुन तरकारी छ है। मोमो आइसकेको छ। अब अहिले चाहिँ हामी यति खान्छौँ अनि खाएर भेट्छु ल एकैचोटि है। सो गाइज, अनि अब चाहिँ हामी एउटा निस्किन लागेको। अनि हामीभन्दा पनि अब मेरो साथी चाहिँ अब जान लाग्छ होइन। अनि अब जो हामी पनि जान लाग्छ। हामी जाने चाहिँ अब माइक्रो नै यही नै हो है। अब हामी चाहिँ टक्क यसमा जान पनि हुन्छ चौरापारामा चाहिँ। ल मेरो साथी, ल thank you so much मेरो साथी। मेरो फोन आएको मेरो साथी है।
हेलो, त्यो छिटै आऊ, फेरि फेरि आउनुपर्छ, घुम्नुपर्छ,
पछि नै
जे अब हामी भन्दैन अब तिमी पोखरा आऊ।
रमाइलो गर्नुपर्छ।
मेरो साथीलाई गाइस तपाईँले भ्लगमा हेर्न सक्नुहुन्छ, मेरो यति धेरै हेल्प गरेर चाहिँ
भिक्टर है, भिक्टर आरएफीको
आएदेखि जानुन्जेलसम्म।
यस मेरो साथीले मलाई भन्दैन हामीलाई यस्तो होइन, यस्तो राम्रो ट्रिट गर्यो अनि यस्तो हाम्रो यस्तो धेरै केयर गर्यो होइन। अनि जस यति धेरै हेल्प गर्यो, म यति म कहिले भुल्दिनँ होइन।
कस्तो कस्तो गुण र साथीको के लगाएर औडा नलाग्ने।
त्यो त तर हो कि जस जे भए पनि हुन्छ नि त, आफूलाई लाग्छ नि बिचरा। कता कता फेरि हामीले पनि धेरै दुःख दिएको हो कि जस्तो पनि लाग्छ होइन।
ए ल ल, म निस्केँ अब।
जस thank you so much मेरो साथीले लास्ट धेरै हेल्प गर्यो। ल बाई बाई ल
ल ल बहिनी, बाई बाई बाई
बाई बाई ल
Bye bye
by bye ल,
ल bye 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 bye
thank you so much.
निस्केँ म। ल है, ल साथी, ल राम्रो जाऊ है, फोन आउँदै पुगेपछि।
ल ल ल बाई बाई है त ल ल ल thank you so much है। ल त्यही हो फ्याम। अनि अब चाहिँ अब साथी पनि अब गइसकेको छ होइन। अनि अब हामी पनि अब लाग्न पर्ने हुन्छ, किनकि हामी नै अब हुन्छ नि हाम्रो अझै आज पनि बस्न मन थियो, तर मन भएर मात्र के गर्ने, फेरि हाम्रो गन्तव्य अन्त्य छ। के होला ए अनि त्यस अब हुन्छ नि हामी अब यहाँ मात्र बसेर भएन होइन।
यता तारेको त्यहाँ ढोका भएर।
अब यहाँ बस्न मन त थियो, कति धेरैको मेसेज आएको थियो है। अब के गर्ने, we are so sorry, भेट्न पाइएन, अब मन नदुखाउनु होला। नेक्स्ट टाइम आयो भने फेरि भेट्नुपर्छ हामी। अनि त्यही हो गाइज। अनि अब हामी आज चितवन हुनेछौँ। अनि यो भ्लग आउँदा हामी काठमाडौँ भइसकेका हुन्छौँ। सो अनि अब काठमाडौँतिर भेटौँला, काठमाडौँमा भेट्ने जस भेटौँला, उतैतिर भेट्न हुने हुनेले। अनि अब चितवनमा भेटौँला। चितवनमा पनि अब चितवनबाट पनि बहिनीहरूको धेरै टेक्स्ट आइरहेको छ होइन। अनि त्यही होला, जस अब जताबाट पनि टेक्स्टहरू आइरहेको छ, जस हुन्छ नि भेट्छु भन्नुहुन्छ भने we are ready होइन। ल त्यही हो, जाने भेट्छ अहिले म। अनि अब चाहिँ हामी यहाँ बुटोलबाट निस्किसकेका छौँ है। अनि टक्क अहिले चाहिँ हाम्रो घन्टाको ठ्याक्कै 8 बजिसकेको छ। 8 बजेर 15 मिनट गइसक्यो, अझै बढी गइसक्यो, 15 मिनट ठ्याक्कै गइसकेको छ। अनि बाटो सबै यस्तो देख्न सक्नुहुन्छ, अफरोड छ। अब भनेको चाहिँ हामी ठ्याक्कै भोलि बिहानको 1 बजेतिर पुग्नेछौँ हामी चाहिँ। मेरो बुढी यहाँ छ, मेरो बुढी अब सुत्ने बेला भइसक्यो। म नि अब सुत्ने नै हो, मेरो काम केही छैन। भ्लग एडिट गर्न पर्ने त गाइज, मैले भ्लग एडिट गर्न सक्ने अवस्थामा छैन। म अहिले एकदमै टायर्ड भइरहेको छु होइन। के भने तपाईँहरूलाई सायद भन्न पर्दैन होला, तपाईँहरूले बुझ्नुहुन्छ होला। अनि त्यही हो, अब टक्क हामी भोलि काठमाडौँ हुनेछौँ। यो भ्लग आउँदा हामी काठमाडौँ हुन्छौँ। टक्क काठमाडौँमा भेट्नुपर्छ हामी, रैला गर्नुपर्छ, रमाइलो गर्नुपर्छ बुटोलमा जस्तै है। ल अहिले चाहिँ अब यति, अब चाहिँ अहिले चाहिँ यति व्यवस्था गर्छु। बाटोमा केही नयाँ चिजहरू देखिएछ भने, भेटिएछ भने अवश्य तपाईँहरूलाई देखाइ नै हाल्छौँ। के छ, के भन्छौ? ल सँगै thank you so much मेरो साथी है, यति धेरै टाइम दियो हाम्रो लागि, कसम यार एकदमै ठुलो।
Thank you so much दाइ। आएदेखि छोडुन्जेलसम्म हजुरले हाम्रो साथ दिनु
तर बिचरा आएकोदेखि होइन एनी टाइम हामीसँग छ यार, कसम thank you so much यार। तिमीलाई जति तिम्रो लागि जति नै हुन्छ नि लाइक अब thank you भने पनि सायद त्यो पुग्दैन होला, जुन तिमीले हामीलाई गरेको यो हुन्छ नि व्यवहार है।
कम हुन्छ।
अब ठिक छ, लभ you साथी, ल बाई। ल अहिले बिहानको 2 बजिसकेको छ अनि हामी छौँ अहिले यहाँ चितवन। यहाँ चाहिँ मेरो बुढी जाडो भयो जाडो भयो भन्दैछ है।
ल त्यही हो, अब सिधै उता दिदी घरतिर गएर भेट्छु है।
घुम्नु यही हो।
ए होइन, ए
तपाईँहरू भोलि घुम्ने, भोलि त्यो सौरा घुम्नुहुन्छ तपाईँहरू।
दाइ यो के हो रे यो?
यसलाई कृष्ण सागर हरिण भन्छ कि, हरिण हरिण मृग मृग।
ए हरिण दाइ चाहिँ, ए भाइ है यो है।
त्यो झ्याल खोलेर भिडियो खिच्नु हो कि।
ए ल हामी चाहिँ ठ्याक्कै यहाँ छौँ, सौरा चोकमा छौँ दिदी भनेर। रात ठ्याक्कै 3:30 भइसकेको छ। अनि अब चाहिँ गएर सुत्न पर्ने हुन्छ गाइज हामी है। एकदमै के छ बुढी, कस्तो फिल भएछ तिमीलाई यति यति राति आउँदाखेरि? अब ए राति होइन बिहान
आज रमाइलो भयो, जाडो भयो, त्यही हो।
चितवनमा आएर जाडो हुँदो रहेछ भन्नेको थाहा पाएँ
राति हो नि त।
राति है। अनि त्यही हो। अनि अब चाहिँ दिदी आउँदै हुनुहुन्छ, अनि हामी घरमा गएर सुतिहाल्न पर्ने छ। मैले भ्लग एडिट गर्न पर्ने थियो, भ्लग एडिट पनि गर्न सक्ने एनर्जी पनि छैन। भ्लग चाहिँ अब बिहानै उठेर एडिट गर्न पर्ने हुन्छ, गएर सुत्छौँ। दिदीको वेटिङमा छौँ, दिदी कता आउँदै हुनुहुन्छ थाहा छैन हामीलाई चाहिँ। म पहिला सानोमा एकचोटि आएको थिएँ यहाँ दिदी घरमा, अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो, अनि मेरो सानोको चाहिँ फर्स्ट टाइम हो क्या मेरो।
फर्स्ट टाइम चितवन।
सो गाइज, अनि अहिले चाहिँ अब हामी यहाँ दिदी घरमा आइसकेका छौँ है। अनि ठ्याक्कै 3 बजा लागिसकेको छ। अनि अब चाहिँ हामी सुत्न पर्ने हुन्छ। अनि मेरो बुढीले चाहिँ ड्रेस चेन्ज गर्न लाग्छ होइन, उसले चाहिँ प्यान्ट आएको थियो, अनि अहिले चेन्ज गर्न लागिरहेको छ। त्यही हो, अब एकदमै टायर्डनेस एकदमै छ, बबालै छ होइन, ओभरै छ। अनि अब चाहिँ हामी सुत्न पर्ने हुन्छ गाइज है। अनि अब चाहिँ मैले भ्लग चाहिँ यतै एन्डिङ हानिदिन्छु, मसँग बोल्ने एनर्जी पनि छैन आज चाहिँ। अहिले चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला है। यति भन्दै हाम्रो आजको भ्लग अनि हाम्रो आजको भिडियो चाहिँ यतै एन्डिङ गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। शुभ रात्रि, good morning, bye, love you all,